ल साथीहरू, हामी पानधारे बजार आइपुग्यौँ। यो चाहिँ पानधारेको यो बजार लाग्ने ठाउँ रहेछ। ल ल जाऊ जाऊ। ओइ ल साथीहरू, हरि बिजोग भइरहेको छ, गाडी पुरै डुबिरहेछ। यस्तो अवस्थामा छ गाडी है, गाडी अनि मेरो ट्र्याक्टर। लौ खापा। ल साथीहरू, हामी खासमा चाहिँ भोजपुरको Dilpa हिँडेको, अनि हामीले चाहिँ मौसमले साथ नदिएपछि जब मौसम बिग्रियो, मौसम बिग्रिएपछि हाम्रो पनि मुड बिग्रियो, अनि मुड बिग्रिएपछि हामी चाहिँ यतातिर सिधै तेर्सो लागेका छौँ है।
Yograi 9 Vlog.
हामी 8 जनाको टोली थियौँ, 8 जना छौँ अहिले पनि। बाजे तल हुनुहुन्छ। अनि त्यसपछि अब मौसम बिग्रिएपछि हाम्रो मोड बिग्रिहालेको हो। त्यसपछि हामी चाहिँ खानासाना खाइयो त्यहाँ कहाँ अरे चखेवा भन्ज्याङमा। अनि खानासाना खाएर त्यसपछि हामी चाहिँ अहिले एकदम बाटो बिजोक बिजोक रहेछ यतातिर चाहिँ ठिकै छ, 2-3 ठाउँ अब बाटो अलिक निकै अप्ठ्यारो जस्तो लाग्यो। परतिर अलिअलि लड्दै पनि आइरहेको छ, लड्दा कति लडियो लडियो। अनि यहाँ चाहिँ मेरो गाउँ र यो गाउँको ठ्याक्क नाम मिल्ने रहेछ, अनि त्यस कारणले यसो हेरेको। यसको पनि नाम मजौले, अनि मेरो पनि गाउँको नाम मजौले, तर यो चाहिँ भोजपुरको मजौले, मेरो चाहिँ उदयपुरको मजौले। अनि एकदम दामी ठाउँ रहेछ, यस्तो दामी। ल मेरो गाउँ कि यो गाउँ तपाईँलाई राम्रो लाग्छ कमेन्ट गर्नुहोस् है। यहाँनिर चाहिँ एकदम ठुलो नागी रहेछ। अनि त्यसपछि यहाँ चाहिँ गाई भैँसीहरू चढ्ने सुटिङ हुँदैछ हाम्रो। हाम्रो उता कलाकार हुनुहुन्छ बुद्धि चाम्नी राई। ल यस्तै छ है साथीहरू। अनि अब हामी चाहिँ कहाँ पुग्छौँ भन्दाखेरि अब कहाँ अरे बाबु, स्यालमे? पानधारे पुगेर चाहिँ हामी मूलडाँडा निक्लेर,
त्यहाँदेखि स्यालमा निस्केर अनि मुल्ला
ओहो आज पनि धेरै छ क्या यसो सुन्दाखेरि त। ओहो ल हामी पाँचधारे पुग्छौँ, पाँचधारेबाट स्यालमे, स्यालमेबाट टक्क मूलडाँडा पुगेर चाहिँ त्यसपछि के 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 हुँदै गइन्छ त्यसपछि सीता पोखरी।
सीता पोखरी दिल्पा हुँदै डाँडा हुँदै यताबाट रोक्सी
ल हामी अब कताबाट झर्छौँ तपाईँहरूले हामीले हेर्दै गर्नुहोस्। तर बवाल ठाउँ चाहिँ रहेछ है यहाँनिर, एकदम ठाउँ चाहिँ बवाल लाग्यो, बवाल मलाई। ल हेर्नु त, आहा यस्तो रमाइलो छ, रमाइलो छ। अनि यहाँ सबजना यतातिर एकदम आनन्द आयो, बल्ल बल्ल। हामी यहाँबाट हाम्रो यात्रा सुरु भइसकेको छ साथीहरू। ल हामी अब यो चौरीमा चाहिँ यो पहाड भनौँ, यो नागी। ल टोली मुभ। ल हिँडिसक्नु भएको छ साथीहरू, सायद हामी अलिक पछि पछि जान्छौँ होला। ल अब हामी पानधारे पुग्नुपर्छ। पानधारे पुगेर स्यालमे, स्यालमेबाट अगाडि मूलडाँडा, मूलडाँडाबाट अझै टाइम धेरै लाग्छ। तनाव छ साथीहरू, तनाव छ। मौसम बिग्रिने बित्तिकै हाम्रो मुड बिग्रियो, मुड बिग्रिने हामी यतातिर तेर्सिएको। एक दुई ठाउँमा झन्डै लडियो पनि, यो खुट्टा यस्तो अवस्था हुँदैछ। ल है त साथीहरू, ल ल ल ल ल ल ल ल हामीलाई फलो गर्दै जानु होला। ल हामी मजौलेबाट रूपाथुम्की भन्ने ठाउँमा आइपुगेको छ जोर नागी। यहाँ चाहिँ भेडा भेडीहरू भ्या भ्या गर्दै कराइरहेछ, हामी त्यस्तै गरेर भइसक्यो होइन। ल हेर्नु, ल हेर्नु यतातिर जोर नागी भनेको छ यो चाहिँ टेम्पे मयौँ गाउँपालिका भोजपुर। हामी अहिलेसम्म पनि यतै डुलिरहेका छौँ। अझ चाहिँ फर्किनु पर्नेछ, फर्किने गरेको घर पुग्ने भनेर चाहिँ योजना बनाएर हिँडिरहेको। हामी बिचबिचमा चाहिँ हामी सबैजना भ्लगर छौँ। अनि ल हेर्नु यस्तो नागी रहेछ डाँडा होइन, उताबाट हामी चोरडाँडाबाट आएको। अगाडि अझै कति टाढो छ त्यो थाहा छैन। ल एकदम बबाल बबाल ठाउँमा हामी आइपुग्दैछौँ। अनि हामी चाहिँ बबाल ठाउँ ठाउँ सिधै हामी अगाडि बढ्दैछौँ है त। ल भिडियो हेर्दै गर्नु होला, अझै हामी बबाल बबाल ठाउँ देखाउँदैछौँ। आहा भेडा।
अघि जस्तै भएछ। ल साथीहरू, हामी चाहिँ यस्तो यस्तो ठाउँबाट यात्रा गरिरहेको छौँ। यात्रा चाहिँ एकदम जोखिम भइरहेको छ। यात्राको क्रममा विभिन्न ठाउँमा चाहिँ लड्ने, उठ्ने, फेरि हिँड्ने, त्यस्तै त्यस्तै भइरहेको छ। अहिले त हामी ठुलो नागीमा आइपुगेका छौँ। यो चाहिँ एकदम बवाल नागी रहेछ। अनि हामी अझै अब अगाडि कस्तो छ थाहा छैन। अब यहाँबाट हामी टक्क पानधारे निस्किनुपर्छ। पानधारे कति टाढो भन्ने कुरा पनि थाहा छैन। हामी चाहिँ एकदम अन्दाजको भरमा हिँडिरहेका छौँ। साथीहरू, हाम्रो अझै पनि धेरै नै बाटो जस्तो देखिँदैछ। यत्रो यहाँ कति चौरी हिँडिसक्यो र पनि अझै पनि त्यस्तै नै अगाडि देखिरहेको छ। खत्रै खाल्डा छ हौ।
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold,
पानधारे के रहेछ अरे?
carrying tales only the forest holds.
ए
Moonlight spills through the velvet dark, etching patterns, leaving its mark. The roots stretch deep,
फेरि बिसायो त साथीहरू।
the earth's gentle sigh, a lullaby sung to the open sky. Oh, whispering pines, sing me your tune, caught in the rhythm of the stars and the moon.
के अरे बाबा त्यो? वा, हेर्नु न साथीहरू, कति रमाइलो ठाउँ होइन।
Teach me the language of rustling leaves,
यता तलतिर एकदम बवाल ठाउँहरू छ। यहाँ तल पुलिस चौकी अरे, सायद ट्याम्के मयु गाउँपालिका अब कतिको हो यो चाहिँ पुलिस चौकी त्यो पनि थाहा छैन मलाई।
stories that linger on the breath of the breeze.
अनि यो जुन पदमार्ग छ यहाँ हामी माथि देख्दैछौँ, यो पदमार्ग चाहिँ माथि ट्याम्के जाने पदमार्ग अरे भाइले भन्दैछ। अनि एकदम बवाल ठाउँ छ, हेर्नु न है, कति आनन्द आउने, कति आनन्द आउने।
The dawn paints gold on the mountain's crown, while rivers whisper truth as they flow down,
झन् यो मौसम चाहिँ एकदम clear भएको समयमा चाहिँ आउने हो भने चाहिँ एकदम बवाल रहेछ कि यो ठाउँ है। यस्तो रमाइलो हेर्नु न, सानो सल्लाहको बोटहरू, त्यसपछि पुरै नागी, सायद त्यो घङ्घरो हुनसक्छ, त्यो परको घङ्घरो होला है।
and their songs entwine with the trees that stand,
अनि यता माथि चाहिँ कालो बादल त्यतातिर बहिराखेको पश्चिमतर्फ, अनि डाँडाहरू होइन, एकदम बवाल ठाउँ छ।
knotted in time by nature's hand.
माथि मानेहरू देखिरहेको छ। ल
Each
ल रमाइलो छ साथीहरू, रमाइलो छ, रमाइलो।
Forest floor opens a through an ancient
हात चाहिँ चिसो भइरहेको छ, एकदम चिसो छ हात चाहिँ। यो ठाउँको नाम चाहिँ गोगने रे, गोगने। तर गोगन चाहिँ एउटै पनि देखेको छैन यहाँनिर, गोगन चाहिँ एउटै देखेको छैन।
silence alive
माथितिर बरु त्यो के अरे माने कि के भन्छ, मानेहरू चाहिँ देखिरहेको छ है। यो के होला, यो के को रुख अरे यो?
I am
कटुर, ए खस्रो, खस्रोको रुखहरू छ।
pines,
ल अब यताबाट फेरि कुहिरो आउँदैछ।
Caught in the rhythm, the stars
पापे डाँडा काटेर
Teach me
कहाँ जान लाग्यौ सारङ्गी दाइ, पिरतीको भाका बोकेर उकालो ओह्रालो देउराली बिरालो माया ल्याउन सतायो। नयाँ गाउँ नयाँ ठाउँ, खोटाङ हो पारी। ओहो चिन्ने पोखरी आइयो त। ओहो लु यहाँ चाहिँ पसेर जानु पर्थ्यो है, तर रोडभन्दा कता पऱ्यो नि त। ओ हावाले उडाउँछ जस्तो छ, उडाउँछ। आमामा के साह्रो हावा हो। त्यहाँ चाहिँ चिन्ने पोखरी रहेछ। ओहो आँखा हेर्नै दिएन यार। आमामामा जाऊ जाऊ जाऊ, हेर्नै दिएन,
Under the boughs where the shadows play, the wind hums songs at the break of day,
हेर्नै दिएन क्या आँखा। ओहो यहाँ हेरौँ भनेको नसकिने रहेछ यार। होइन हेर्नै दिएन हौ, जाऊ।
whispering pines, secrets untold,
आयो बाटो पठाइदिएर त।
तेरिका हेर्नै दिएन। त्यहाँ चिन्डो पोखरी हेरौँ भनेको त।
carrying tales only the forest holds. Moonlight spills through the velvet dark,
ए हामी त जाने यताबाट पो रहेछ है।
etching patterns,
हो पानबारे यो तल
ए
leaving its mark.
कुन अरे पान्धारे?
The roots stretch deep, the earth's gentle sigh, a lullaby sung to the open sky.
यो तल्लो पान्धारे, पान्धारे चौकी भनेर यहाँ पर पान्धारे चौकी, त्यहाँ परेको चाहिँ पान्धारे चौकी रहेछ त्यसो भए। ए ए ए ए
Oh, whispering pines, sing me your tune, caught in the rhythm of the stars and
आमा बोतल के हो बोतल त होइन, लडाउँछ त यार हावाले त।
Teach me the language of rustling leaves, stories that linger on the breath of the breeze.
आमा कुनै दिन्छ त? उताको त कहाँ जाने बाटो रोड रहेछ त फेरि। ए ए ए ल साथीहरू हामी पान्धारे आइपुग्यौँ है। यो पान्धारे उहाँ तल देखिरहेको छ त्यो पान्धारेको चौकी अरे, पान्धारे चौकी माया पो नलागे लौ मरिन्छ कि भन्ने गीत छ नि एउटा, त्यो पान्धारे बजार।
Dawn paints gold on the mountain's crown, while rivers whisper truths as they flow down.
अब हामी यहाँ तल चाहिँ जुन बजार लाग्ने ठाउँ रहेछ यो तल्लो, यो चाहिँ पान्धारे बजार अरे।
And their songs entwine with the trees that stand, knotted in time by nature's hand. Each echoing step on the forest floor
यहाँ चर्च जस्तो देखिँदैछ त्यहाँ एउटा।
opens a world through an ancient door. The silence alive, yet brimming with sound.
तर साथीहरू हावाले चाहिँ बेसरी थाहै नै नसक्ने बनाइरहेको छ कि हामीलाई चाहिँ।
In the arms of solitude, I am found.
आमामामा हावा के साह्रो चलेको त। ल साथीहरू हामी पान्धारे बजार आइपुग्यौँ। यो चाहिँ पान्धारेको यो बजार लाग्ने ठाउँ रहेछ।
Oh, whispering pines, sing me your tune,
अनि उहाँ पर देख्दैछ पुलिस चौकी, पुलिस चौकी सायद यो स्वास्थ्य चौकीहरू पनि होला, अब वडा कार्यालय त होइन होला, सायद school जस्तो देखिँदैछ त्यो अगाडि।
caught in the rhythm, the stars and
अनि यो चाहिँ पान्धारे बजार। यहाँ माथि चाहिँ जुन चिन्डे पोखरी थियो, यो मुन्धुम ट्रेल मार्गको चाहिँ जुन यो सुरुवाती चरण हो क्यारे हो सिंह।
Teach me the language of rustling
यहाँ
stories that linger on the breath of the breeze.
यता पनि बाँकी हो।
आँटिसकेको छ, त्यस कारणले हामी अगाडि बढौँ कि पर्खौँ। ल हामी चाहिँ माथिबाट आएको साथीहरू है, माथिबाट झरेको हाम्रो टोली चाहिँ पछाडि आउँदै हुन्छ, अगाडिको चाहिँ होइन, उहाँ पछाडि हाम्रो टोली आउँदै हुनुहुन्छ। के भइरहेछ यतातिर? यता के भइरहेछ? विजोक छ साथीहरूको, त्यस्तै छ बाइक, हाम्रो त्यस्तै छ बाटो, बाइकहरूको हालत भइरहेछ। ल आइपुग्नु हामी पनि यात्रा तय गर्छौँ, भनिदिएर जाने हो। ओहो ल यहाँ चाहिँ टेम्के मयु गाउँपालिकामा हार्दिक स्वागत छ। यता यहाँदेखि चाहिँ ब्याक साइड चाहिँ टेम्के मयु रहेछ क्यारे, यता चाहिँ साकेला। एहे अहिले फेरि हामी साकेला गाउँपालिका प्रवेश गऱ्यौँ।
फेरि
एहे यस्तो पो रहेछ त गाई।
उकालो उकालो उकालो।
ओहो हो साँच्चै सुरु भएको हो के हो? ला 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 जाऊ जाऊ। ओइ ल फेरि लड्यौँ गाई, हामी फेरि लड्यौँ। ल गाई हामी फेरि लडिसक्यौँ है यहाँनिर। ओहो एकछिन एकछिन म यहाँ गर्छु। अरे पुरै यता पो चिप्लिरहेको त गाडी त। अनि गियरै डाउन छैन त यत्रो यत्रो गियरमै आउनु भएको।
4:30 बजे हो।
4 बजे 4।
अब हाउरी के अब
हामी चाहिँ साकेला गाउँपालिका छिरिसकेको होइन। ट्याक्कै मैबाट यस्तो हावा हुन्डरी आइरहेको छ। अब लगभग 5:30 बजीदेखि भन्थ्यो, अहिले के हावा हो कि क्या, पुरै हावा हुन्डरी चाहिँ सुरु भइरहेको छ। तेरि अन हावा हुन्डरी आउनु सुरु गर्यो है अब। ल हिँड्नु हिँड्नु। त्यस्तोमा अनि गियर डाउन गर्नु पर्दैन बुढा, गियर डाउनै गरेको छ, त्यस्तो कुदाइरहेको छ नि, कहाँ लड्दैन त नि। 3 मा थियो हजुर।
पछाडि आउँदैछ त फेरि
हो र? साँच्चै हावा हुन्डरी आएको हो के हो? ओइ ल साथीहरू, अब चाहिँ हामीलाई हावा हुन्डरीले केही बिच पार्छ कि जस्तो हुँदैछ। पुरै मौसम पनि बिग्रिएको छ भने यतातिर हावा हुन्डरी पनि सुरु भइसकेको छ। आज चाहिँ जे होस् हामीलाई विजोक पार्छ कि जस्तो हुँदैछ। सायद बाटोतिर विजोक हुन्छौँ कि
बुढालाई नपाए।
होइन। गियर डाउन गरेर आउनु 3 नम्बरमा रहेछ गियर त। अनि
यो मुख हो कि यो पानीको मुख हो?
पानी हो कि मुत हो कि?
यो
ल साँच्चै म पनि लाउनु पर्यो।
लगाउनु।
साथीहरू, अब हामी एकैचोटि वासस्थानतिर मात्रै भेट्नेछौँ, किनभने हावा हुन्डरी र पानी आउनु लागेको छ। त्यसले गर्दाखेरि अब हामी चाहिँ टाप बस्छौँ। यति अब यति भइहाल्यो, अनि अब टाप बस्नुपर्छ। टाप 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 है त साथीहरू। ल हामी चाहिँ आइपुगेको, खोइ के भन्ने ठाउँ आइपुगेको नि के थाहा छैन। लेक चाहिँ लेकमा आइपुगेका छौँ। सायद हामी स्यालमा पुग्न लागेको होला। पुरै हावा हुन्डरी चाहिँ आउनु सुरु गरेको छ। ल साथीहरू, तपाईँहरू कल्पना गर्नु त हामी यस्तोमा कसरी आयौँ होला अहिले। करिब करिब हामी 2 किलोमिटर यस्तो अवस्थामा आयौँ होइन, यत्रो भल बाढीमा छानामाथि यस्तो असिना परिरह। विजोक बनायो बिजोक। ल हेर्नु त, यस्तो असिनाले कुटेर चाहिँ झन्डै मारो आज हामीलाई।
सम्झनाको लागि हुन्छ त।
आज हामी खै बाजे, ए बाजे, आजको यात्रा कस्तो लाग्दैछ हजुरलाई?
यात्रा एकदम राम्रो यात्रा।
यो जुत्तामा पनि पोखरी भइगयो। हाम्रो बाजे बिचाएर विजोक आज सबैभन्दा हाम्रो कोप्पा हुनुहुन्छ उहाँ चाहिँ। बुद्धि दाई, यात्रा कस्तो हुँदैछ हौ?
यो सिंह, यो हाम्रो के अरे सीतारामको महागल्ती हो। यो बाटो बारेमा हामीले रुट थाहा थिएन, पानी पर्छ भने पर बस्नुपर्छ नि, व्याकरण भएर कुरा होइन।
एकदम रमाइलो कमेडी भइरहेछ बिचरा हाम्रो बाजे आज लडेको। अन्तिममा हुँदा हुँदा हाम्रो बाबा पनि लड्नु पाउनु भयो त्यहाँनिर। केही छैन, अब यस्तो छ मौसम चाहिँ, पानी परिरहेको छ, असिना झर। अरूभन्दा असिनाले मेरो त हात अझै पनि फर्केको छैन, मरिगएको छ हात। ल ठिकै छ, अब यस्तै हो, असिनाले कुट्दै नि आइपुग्यो।
3 hours later.
ल साथीहरू, हरि बिजोग भइरहेको छ, गाडी पुरै डुबिरहेको छ। यस्तो अवस्थामा छ गाडी है, गाडी अनि मेरो ट्र्याक्टर। हे हरे राम हरे शिव, यो के रहेछ नि यस्तो बिजोक।
यहाँ मरिहाल्यो नि अब। लौ मासाले, मासाले, घोडा ठोक्यो, एक्सिडेन्ट। होइन बाटोको हालत त्यस्तै छ क्या हो सबै?
हो कि जस्तो लाग्न थाल्यो मलाई त अब त।
कहाँ ठोकियो, मजाले ठोक्यो मेरो घोडा।
केमा ठोक्यो?
ल हेर्नु साथीहरू, बाटोको हालत रहेछ यो अवस्थामा तपाईँहरू कोही पनि नआउनु होला यो बाटो, विजोक भइने रहेछ।
के छ चिप्लो?
कस्तो चिप्लो नि त मजाले।
तलतिर के छ त अवस्था?
हजुर खोइ अब हेर्दै जाउँ।
हो।
जाउँ अलिक अगाडि, कस्तो छ अगाडि?
कता छ हाम्रो भान्जा? भान्जा अगाडि हो। ए उता हुनुहुन्छ। बिस्तारै है, बरु ढिले होस्। ढिले होस् बरु बिस्तारै सजिलो बाटो होस्।
ल हामी लिच्की राम्चीतिर आइपुगेको छौँ कि साथीहरू। हामी चाहिँ लिच्की राम्चीतिर आइपुगेको। बाटोको हालत यस्तो रहेछ, ओह्रालोमा पनि बिजोक छौँ हामी। थाकेर अब चाहिँ बोल्न पनि मन लाग्न छोडेको छ है। घर पुगौँ भनेको आज घर पनि पुग्न नसकिने भइयो।
आमा के गर्दै हो तिमीहरू? ए कहिले पानी पऱ्यो? ए म भोलि आइपुग्छु है, आज आइपुग्दिनँ भोलि। ल ए बत्ती त फेरि
फेरि लड्यो क्या हो त्यहाँ?
तलबाट आउँदै गरेको
ए तलबाट के आउँदै रहेछ त फेरि यार। यतै बस्ने के क्या हामी?
यतै यो साइड छ, साइड।
तलबाट आएको चाहिँ होइन।